दर्शक प्रेम नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता तथा पूर्व प्रतिनिधि सभा सदस्य रामहरि खतिवडा। उहाँसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरे।
धेरै धेरै धन्यवाद।
अब तपाईँहरू पार्टी सभापतिको स्वागतका निमित्त लागि पर्नु भएको छ। कति कार्यकर्ता चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उतार्ने तयारी गरिराख्नु भएको छ?
अब यो एउटा कुरा स्वाभाविक हो, कोही नेपालको प्रजातान्त्रिक आन्दोलनमा धेरै ठुलो योगदान गर्नुभएको नेपाली काङ्ग्रेसको सभापति, पूर्व सभापति शेरबहादुर देउवा विदेशमा उपचार गरेर फर्किँदै हुनुहुन्छ। यो बेला सम्पूर्ण नेपाली जसले स्वास्थ्य लाभको कामना गर्यो तिनीहरूलाई धन्यवाद पनि दिन्छौँ र पार्टी सभापति आउँदा स्वत काङ्ग्रेसको नेता जो 5-6 चोटि प्रधानमन्त्री भयो, पार्टीको 2 चोटि सभापति हुनुभयो र 48 सालदेखि अहिलेसम्मको कुनै पनि निर्वाचन जनताबाट निर्वाचित हुने पद्धतिमा पराजित हुनु भएन। उहाँ आउँदाखेरि स्वाभाविक रूपमा कार्यकर्ताहरू उपस्थित हुन्छन्। हामीले व्हिप जारी गरेर उर्दी लाएर उपस्थित हौ भनेका छैनौँ, तर कार्यकर्ताहरू राम्रैसँग बाक्लैसँग जसलाई मन लाग्छ उहाँहरू जानुहुन्छ भन्ने हामीलाई लागेको छ।
तपाईँ जानुहुन्छ कि हुन्न?
म जान सक्छु।
जान सक्नुहुन्छ। तर तपाईँहरूले यो भनिराख्दाखेरि चाहिँ सरकारका गृहमन्त्री सुदन गुरुङले चाहिँ एयरपोर्टबाटै तपाईँका पार्टी सभापतिलाई हत्कडी लगाएर चाहिँ भित्र हाल्दै हुनुहुन्छ भन्ने समाचारहरू बाहिर आएका छन्। के हो यो वास्तविकता?
अब त्यो कुरा तपाईँले कोबाट समाचार लिनुभयो उहाँलाई नै सोध्नुहोस् न। हत्कडी नेपाली नागरिकलाई, कोही नागरिकलाई काहीँ हिडडुल गर्ने स्वतन्त्रता संविधानले दिएको छ। त्यो हत्कडी लाउने अधिकार प्रयोग गर्ने मान्छेले बुझ्ने होला। यो नेपालको राजनीति एकनासको कसैको पनि छैन। हत्कडी लाउँछु भन्नेले कानुन सम्मत रूपमा गल्ती गरेको छ भने लाए हुन्छ, तर तर्साएर थर्काएर राजनीति सधैँ हुँदैन।
तर उहाँहरू त तर्साइराख्नु भएको छ, हामी त्यो गर्छौँ भनिराख्नु भएको छ।
होइन, गर्नुभयो भने तपाईँहरू यहीँ हुनुहुन्छ, हेर्नु होला नि त, के भयो त?
तपाईँहरूले प्रतिकार गर्नुहुन्छ कि हुन्न?
होइन, गलत गर्यो भने प्रतिकार गर्ने कुराहरू आउला, सही छ कानुन सम्मत छ भने त्यो त्यही प्रकारले होला। हामी कानुनी राज्यसँग विश्वास गर्छौँ। तपाईँलाई जे मन लाग्यो त्यही, जसले जसलाई जति मन लाग्यो त्यही गरेको होइन। हिजो तपाईँलाई केपी ओलीलाई ल्याएर राखेको होइन, कानुनले दियो। रमेश लेखकलाई राखेको होइन, कानुनले दियो। जे जसलाई जतिखेर मन लाग्यो त्यही गर्ने हो भने भोलि अर्को आउँछ, उहाँहरूलाई त्यसै गर्छ। यो पद्धति ठिक होइन। हेर्नु, प्रतिशोधको राजनीतिले कसैलाई सही ठाउँमा पुर्याउँदैन। मलाई लाग्दैन कुनै नेपाली नागरिक उपचार गरेर स्वदेश फर्किँदाखेरि हत्कडी लाउँछु त नफर्की भनेर तर्साएर आफ्नो देशभन्दा बाहिर जाने वातावरण सिर्जना सरकारले गर्नु हुँदैन, गर्दैन।
तर योभन्दा अगाडि दुई दुई पटक इन्टरपोल मार्फत चाहिँ पक्राउ पुर्जी गरिएको घटना त तपाईँलाई जानकारी छ नि त?
इन्टरपोलले स्वीकार्यो त अनि त्यो ठिक रहेछ
स्वीकारेको छैन, रहेनछ।
रहेनछ। अनि सर्वोच्च अदालतले उहाँलाई अहिले पक्राउ नगर्नु भनेर दिएको आदेश तपाईँहरूलाई थाहा होला। त यही विषयमा मात्र होइन, अरू पनि क्वेसन्स गर्नुहोस् न। ठिकै छ, यो पनि तपाईँलाई आफ्नो मनमा लागेको कुरा मैले सम्पूर्ण, मेरो फेरि कोही पक्ष विपक्ष, पूर्वाग्रह दुराग्रह, समर्थन विरोध होइन। अहिलेको नेपालको राजनीतिमा यो प्रतिशोध, एउटाले अर्कोलाई ईर्षा प्रतिशोध द्वेष साध्ने राजनीति गर्नु हुँदैन, त्यो बाटोमा मुलुक जानु हुँदैन।
तर त्यतैतिर गएको देखिन्छ नि त नेपालको राजनीति त।
त्यस्तो दुर्भाग्यपूर्ण हुनेछ। आज मात्र होइन, भोलिका सन्ततिहरूलाई पनि कहिल्यै पनि नेपालमा राजनीति स्थिरता भएन। कहिले काङ्ग्रेसले शासन गर्ने, कहिले एमाले, कहिले माओवादीले, कहिले नयाँ भन्ने पार्टीहरूले गर्ने, दुई तिहाई आउँदा पनि अरू काम गर्न नसक्ने अनि धम्क्याउने, तर्साउने, थर्काउने मात्रै स्थिरताको राजनीति होइन। र यसले समग्र नेपालको समृद्धि विकास निर्माणमा अगाडि जाने, उद्योग धन्दा खोल्ने, विदेश पलायनलाई रोक्ने काम गर्दैन। ईर्ष्या र प्रतिशोधले केही दिन आनन्द होला, यसलाई भन्छ नि बाहिरतिर सुको न्यानो भने जस्तो मात्रै हो, यो समाधानको बाटो होइन।
उपचार सकेर फर्किनु भएको हो कि अथवा राजनीतिक उपचार गरेर आउनु भएको हो? पार्टी सभा आउने तयारीमा
राजनीति तपाईँहरूलाई के लाग्छ, जबकि तपाईँहरूले जेनजी मुभमेन्ट पछाडि नेपालको राजनीतिमा सबभन्दा बढी दुःखदपूर्ण रूपमा उहाँमाथि साङ्गठिक हमला भएको देखेकै छ, तपाईँहरूले पनि देखेको छ हामीले।
हो?
अब 80 वर्ष झन्डै 80 वर्षको एउटा राजनीतिको माथि अरू भाग के गर्न सक्थे, तर म उहाँलाई एउटा भन्छु, धन्यवाद पनि दिन चाहन्छु। उहाँले त्यसको बदला कहिल्यै पनि यहाँ पनि प्रतिशोध बदला यसले गरो उसले गरो, म यसलाई ठिक पार्छु उसलाई ठिक पार्छु भन्नु भएन। अब आक्रोश थियो, जनआक्रोश कहाँ म्यानेज भयो भएन, त्यसलाई उहाँले त्यसरी लिनु पनि भएन र यो यस्तो उस्तो भनेर उपचार गरेको पनि होइन भन्ने तपाईँहरूलाई लाग्छ र त्यस्तो क्वेसन सोध्नुहुन्छ भने त मेरो के होइन प्रश्न पनि तपाईँ आफू पनि एउटा बुझेको मान्छे हो, कुन क्वेसन्स कुन हो होइन, यसलाई केवल एउटा प्रचारको माध्यम मात्रै नबनाउन।
होइन, मैले सोधेको होइन, बाहिर आएका प्रश्न सोधेको मैले त।
कोही मान्छे उपचार गर्न गयो भने उपचार गर्न गयो कि राजनीति उपचार, कि राजनीति के उपचार गर्नुपर्ने? चुनाव थियो, चुनाव भयो, हामीले संसदीय राजनीतिलाई स्वीकार गरेका छौँ, जनमतलाई स्वीकार गरेका छौँ, जसले जनमत जित्छ त्यसलाई स्वागत गर्छौँ। र तर त्यो सदा स्थायीका लागि कुनै पनि जनमत हुँदैन। एकपटकको अहिले गराएको चुनाव आधा घन्टापछि फरक परिणाम आउँछ। अस्तिको र अहिलेको परिस्थिति फरक होला। अस्ति 6 महिना अगाडि भएको चुनाव र अहिले गराउनु हो भने फरक परिणाम आउँछ। त्यसैले यो स्थायित्व होइन हेर्नुहोस्। त्यसैले अहिले धेरै रमाउनु पर्ने होइन। अहिले रमाउने के का लागि भने नेपालमा सारा युवाहरू बाहिर छन्, यसलाई स्वदेशमै कसरी रोक्ने, उद्योग धन्दा कसरी खोल्ने, लगानीको वातावरण कसरी सिर्जना गर्ने, नेपालको इकोनोमीलाई कसरी ग्रोथ गर्ने र समग्रमा ईर्षा प्रतिशोध होइन, एक आपसको सद्भाव कसरी कायम गरेर अगाडि जाने, सबै जात वर्गको नेपालको राजनीति कसरी बनाउने, कहिलेकाहीँ जातिको कहिलेकाहीँ पार्टीको भन्दा माथि कहिले उठ्ने, मुलुक निर्माण गर्न त यी कुराभन्दा माथि उठ्नु पर्दो हो नि त।
हिजो तपाईँहरू पनि उठ्नु भएन, आजका नेताहरू पनि उठेको देखिएन। तपाईँले जे भन्नुभयो नि आज, तपाईँले जसरी भनिराख्नु भएको छ नि, यो कुरा तपाईँहरू सत्तामा भएको बेलामा पनि गरिदिनु भए चाहिँ यो हुने थिएन, भयो।
तपाईँलाई एउटा कुरा म अहिले एउटा विनम्रपूर्वक अनुरोध गऱ्यौँ, त्यही हिजो गल्ती गरे भनेर आएको होइन, अनि गल्तीलाई नै दोहोऱ्याउन आयो भने हिजोकै ठिक थियो, हामी हिजोकै पछि लाग्छौँ भने भइहाल्यो नि।
अब अहिलेकाले पनि गरेनन्।
त्यही हिजो भन भनेर न आज गर्ने भनेको हो। हिजो भएको भए तपाईँले यो क्वेसन्सै गर्नुहुन्न थियो नि, गर्नु पनि हुन्न थियो र यो अवस्था पनि सिर्जना हुँदैन थियो नि।
म गर्दिनँ थिएँ।
यो क्वेसन्स नै होइन। म तपाईँलाई यति अनुरोध गर्छु, कतिपयले प्रयत्न गरे होलान्, सबै पोलिसी लेभलमा पुगेन होलान्, तपाईँको इच्छा थियो होला, कसैको थिएन होला, कोही व्यक्तिवादी रूपमा गए होलान्, कोही नातामा गए, कोही दातामा गए, कोही नाता गोतामा गए, पद्धति अलिकता सिस्टममा लान सकिएन। अहिले पनि हामीले हिजो पनि भन्यौँ नि, समानुपातिक मै हुँ नेपाली काङ्ग्रेसभित्र एउटा प्रस्ताव राख्ने सेन्ट्रल कमिटी राखेको हुँ। एकचोटि समानुपातिक आएको मान्छे फेरि अहिले नआउने प्रस्ताव सुरुवात गऱ्यौँ भनौँ, पार्टीले निर्णय पनि गर्यो, शेरबहादुर देउवाकै पालामा निर्णय भएको हो, अब नदोहोऱ्याउने भनेर उहाँ सभापति हुँदै भएको हो। कमसेकम केही राम्रा कुराहरू त हामीले पनि सुरुवात गऱ्यौँ नि, नभए यसलाई विकृतिको रूपमा लियो, नेताका मान्छे आउने, नाताका मान्छे आउने, नाता छोडेर दाताका मान्छे आउने, जनप्रिय छोडेर धनप्रियका मान्छे आउने, काम गर्ने होइन कान भर्ने आउने, यस्तो प्रवृत्तिको विकास भएको छ सबै पोलिटिकल पार्टीमा। अहिले पनि केही देखिएको छ, नयाँ बनाउँदामा पनि देखिएको छ। जतिसुकै गरे पनि हेर्नु, संसदको गति अहिले हामीले देखेका छौँ नि, केही अब अरू गर्न सकिएन, सिंहदरबारको नाउँ चेन्ज गरौँ भनेको छ, बकमफुसीको कुरा गरेको छ, संसदभित्र गएको छ, संसद त लभ गर्ने पार्क जस्तो बनेको छ, एउटा जनताको आवाजहरू उठेका छैनन्।
हो, ए लभ गर्ने पार्क जस्तो देख्नुभयो?
तपाईँले देख्नु भएको छैन? त्यो देख्नु भएको छैन तपाईँले भनौँ न। अनि कुन इस्युमा बोल्ने कुनमा नबोल्ने, संसदको मर्यादा के हो अहिलेसम्म थाहा छैन। मन्त्रीहरू कालो चस्मा लाएर आएका हुन्छन्, त्यहाँ जनता के गर्ने के नगर्ने छैन। टी सर्ट लाएर आएका हुन्छन् कतिपय साथीहरू। मैले कसैलाई अपमान गर्न खोजेको होइन। त्यो संसद भनेको सबैको आँखाको केन्द्र बनोस्, राष्ट्रको, राष्ट्रिय अन्तर्राष्ट्रिय बनोस्, त्यहाँ अन्त नदेखिएको राम्रा गुणहरू त्यहाँ देखिन सकुन्, सद्भाव देखिन सकोस्। हाम्रै पाला पनि भएन होला, कति दिन हामीले संसद बहिष्कार गर्ने दिन आए, कतिपय राजसभाले गर्यो, कतिपय एमाले गर्यो, कतिपय माओवादीले गर्यो। अब सधैँ त्यही संस्कार त्यही संस्कृति तपाईँले भने चाहिँ हिजो भएन, ल हिजो भएन भनेर अहिले आउने होइन। अब केही हुँदैन। हेर्नुहोस्, अब नयाँ भयो, नयाँले अब सबै कुरा नयाँ गर्छ, के नयाँ भयो त? आज नियुक्ति हेर्नुहोस्, हिजो
हो, यही नजिक मैले यही नजिक रोकेँ हजुरलाई। आज तपाईँ न सत्तामा हुनुहुन्छ न कतै हुनुहुन्छ, आज तपाईँ नेपाली काङ्ग्रेसकै एउटा कार्यकर्ताको रूपमा तपाईँ अगाडि बढिराख्नु भएको छ। एउटा आम नागरिक भएर हिँडिराख्दाखेरि, कुनै दिन पदमा बसिराख्दाखेरि, कुनै दिन सांसद भएर हिँडिराख्दाखेरि, स्वतन्त्र भएर हेरिराख्दाखेरि चाहिँ अहिलेको अवस्था चाहिँ ठ्याक्कै के देख्नुहुन्छ देशको परिस्थितिको? अहिले हामी कतातिर गइरहेका छौँ?
म तपाईँलाई अनुरोध गरेँ, म सांसद हुँदा नहुँदा मैले ओखलढुङ्गाबाट निर्वाचित त्यहाँका जनतालाई जहिले पनि धन्यवाद दिन्छ। निर्वाचित हुँदा पनि मैले मलाई सांसद भन्दा पनि दाई भन्नेले दाई भन्नुहोस्, भाइ भन्नेले भाइ भन्नुहोस्, छोरा भन्नेले छोरा भन्नुहोस्, एउटा नाता। मैले सधैँ यो पद स्थायी पानी समाएर पाएको हुँदैन। यो देश भनेको राजा भूपू हुने देश हो। जन्मिँदै राजा भनेर ऊ तयार भएर आएको हुन्छ, तर ऊ पनि भूपू भएको देश हो। त्यसैले यो पद सदाका लागि हुँदैन। हामीले राणा हेऱ्यौँ 104 वर्ष, तपाईँले देख्नुभयो, पञ्चायत हेऱ्यौँ, काङ्ग्रेसको जजल्यमान अवस्था हेऱ्यौँ, माओवादीको कोही छोयो छेउमा प्रचण्ड मुर्दाबाद भन्दाखेरि रत्न पार्कमा गोली खानु परेको थियो गणेश चिलवाल जस्ता मान्छेले। त्यति अरू शब्द केही होइन, बोल्न पाइँदैन थियो भन्दाखेरि माओवादीको त्यो दबदबा थियो।
प्रचण्ड मुर्दाबाद भन्दाखेरि
अहिले पनि कसैले सरकारको आलोचना गरौँ, मन्त्रीको आलोचना गरौँ भने त्यसलाई प्रतिशोध होला, अरू केही होला, मुद्दा लाग्ला। तर तपाईँलाई अनुरोध गर्न चाहन्छु, हिजोको जुन अवस्था थियो त्योभन्दा राम्रो भएन, झन् नराम्रो भएको छ। एउटा तपाईँको संसदले अनुमोदन गरेको कानुन, विधेयक अथवा अर्थनीति बजेट राष्ट्रपतिले लाल मोहर लगाएको फेसबुकमा डिलिट, त्यो चाहिँ कानुन संसद त्यो हुन्छ, संसदबाटै त्यो प्रक्रिया गर्नु पर्दैन। मै राज्य व्यवस्था समितिको सभापति हुँदा हामीले दोहोरो तेह्रो सुविधा लिन नपाउने, एउटा मान्छे कोही तपाईँको सचिवबाट रिटायर्ड भयो, मुख्य सचिवबाट, त्यसले पेन्सन पनि पाउने, ज्येष्ठ नागरिकको सुविधा पनि पाउने, ज्येष्ठ नागरिक भत्ता भनौँ न त्यतिखेर, त्यसपछि कुनै ठाउँमा संवैधानिक नियुक्ति भयो त्यहाँको पनि तलब भत्ता पाउने, तलब भत्ता मात्र होइन, मिटिङमा जाँदा तलब मात्र होइन भत्ता पाउने, अनि त्यसपछिबाट अरू सुविधाहरू, गाडी सुविधा, एक ठाउँभन्दा बाहेक कुनै पनि सुविधा लिन पाउँदैन। र त्यो सुविधा लियो भने बाँकी असुल सरह राज्य सरकारले त्यसलाई असुल उपर गर्नुपर्छ र कारवाही गर्नुपर्छ भनेर हामीले नियम पास गरेर कर्मचारी निजामती विधेयकमा पास गरेर पठाएका थियौँ। अहिले तपाईँले भर्खर देखेँ बालेन सरकारले हामीले यो दोहोरो तेह्रो सुविधा नल्याउने गऱ्यौँ भनेर, त्यो पहिलेबाटै भएको कुरा हो।
हो। यो
भ्रष्टाचारको मुद्दामा हामीले हदम्याद नराख्ने कानुन निर्माण गरेर पठायौँ, त्यो उहिले पारित भइसक्यो, त्यसमा हदम्याद हुँदैन। कतिपय कुराहरू हिजोकै दिनमा भए, तपाईँहरूले देख्नु भएको थियो मै राज्य व्यवस्था हुँदाखेरि यो पपुलारिटीका लागि गरिएको होइन। म राज्य व्यवस्था हुँदा ठुलो कुर्सी मेरा अगाडि, मेरो छेउमा प्रधानमन्त्री बस्नु भएको छ केपी ओली एकातिर, अर्कोतिर पुष्पकमल दाहाल हुनुहुन्छ, अर्कोतिर अरू नेताहरू हुनुहुन्छ। मैले भने यो कुर्सी बराबर गरौँ, म ठुलो कुर्सीमा बस्दिनँ, सबैलाई समान र गरौँ। मैले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू सबैलाई माथि आफू जुन रोमा बस्यो त्यही रोमा राख्ने पद्धति विकास गरेँ। अहिले हेरेँ मैले फलानाले कुर्सी चेन्ज गर्नुभयो, एउटा अरू सामान्य जुन कुर्सीमा बस्छन् त्यही प्रचारमुखी मात्रै भयो क्या। त्यो अलिकता मलाई ती कुराहरू अलि देखिएका छैनन्। त्यसैले मलाई के लाग्छ भन्नुहुन्छ भने हामीले अहिले यसलाई जनताले धेरै ठुलो हेर्नुहोस् बलिदान त्याग गरेर बहुदलीय व्यवस्था प्राप्त गरेपछि संविधान सभाबाट संविधान निर्माण गरेपछि स्थानीय सरकार निर्माण गर्यो, संविधान बनायो, राजतन्त्रको अन्त्य गर्यो। अब त जनताका धेरै मागहरू पुरा होलान् भनौँ, जनतामा उही निराशा। 35 वर्ष केही गरेन भन्ने साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हिजो एउटा राष्ट्र ब्याङ्क अन्तर्गत कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क थिए। आज गाउँ गाउँमा ब्याङ्क लाने काम कसले गर्यो? प्राइभेटाइजेसन कसले गर्यो? एउटा माविको अनुमति लिन, माध्यमिक विद्यालयको अनुमति लिन सिंहदरबार आउने परम्परा थियो, त्यसलाई गाउँ गाउँमा स्कुल पुर्याउने काम कसले गर्यो? आज गाउँ गाउँमा हस्पिटल बनाउने पुर्याउने काम कसले गर्यो? गाउँ गाउँमा स्वास्थ्य चौकी निर्माण गर्ने वडा वडामा कसले गर्यो?
तपाईँहरूले यो गर्नु, सुन्नुहोस् न,
मासिका म तपाईँलाई भन्दैछु, प्रचार कसले कसरी गरे त्यो होइन, त्यो भएको त छ नि, केही भएको छैन भनेर यो केही भएन। ल त्यतिखेरको निराशा र अहिले यो 5-6 महिनाको हेर्नुहोस्, आत्मदाहको सङ्ख्या किन ह्वात्तै अहिले बढेर गयो। 1-2 महिना, 3 महिना, 4 महिना बिचमा दसौँजना मान्छे आत्महत्या गर्दा त कति दर्दनाक अवस्था छ। हेर्नुहोस् त, एउटा यो काभ्रेको घटना, एकजना 68 वर्षको वृद्ध श्रीमतीको उपचार गर्न म भइन भने के गर्ने भनेर कोशीमा जल समाधि गरेको, आफै लिएर गएर हाम फालेर बेपत्ता भएको, अहिले श्रीमतीको लास त भेट्यो क्या हो। मैले भन्न खोजेको यस्तो अवस्था सिर्जना भइरहेछ। यो बेला एउटा पोलिटिकल पार्टीले अर्को पोलिटिकल पार्टीलाई गाली गर्ने, एउटा नेताले अर्को नेतालाई गाली गर्ने, पार्टीभित्रकै एउटा समूहले अर्को समूहलाई गाली गर्ने, एउटाले अर्कोलाई गाली गर्ने, यो समस्याको समाधान हो? यो राजनीति निकास हो? यो राजनीति तपाईँको मुद्दा हुनसक्छ? सम्पूर्णले अहिले हेर्नुहोस्, यो निराशालाई आशामा परिणत गर्न सरकारले केही नयाँ कदमहरूको सुरुवात गर्नुपर्छ, नयाँ आर्थिक नीति ल्याउनुपर्छ। अहिले के नयाँ नीति तथा कार्यक्रम नयाँ आयो?
हो यही नजिक तपाईँले यो भनिराख्दाखेरि होइन, तपाईँले यो भनिराख्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस एक ढुक्का किन हुन सकेन, नेपाली काङ्ग्रेस किन फुट्यो, नेपाली काङ्ग्रेस दुई होइन एकछिन नेपाली काङ्ग्रेस किन दुई पाटा भयो, एक ठाउँमा किन आउन सकेन, सदनमा नेपाली काङ्ग्रेसले चाहिँ सशक्त भूमिका किन गर्न सकेन, तपाईँहरूले चाहिँ के समस्या, तपाईँहरूको समस्या होइन यो?
अर्थ म सुन्नु, अर्थमा के नयाँ कुरा हो? त्यही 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 फुटिसकेको छ तपाईँले। हो, यही कुरा तपाईँले क्या भन्दैछु, केही काङ्ग्रेसका कमजोरी होला, केही एमालेका कमजोरी होला, केही माओवादीको हिजोको माओवादीको कमजोरी होला। यिनै सबै कमजोरी भए कमजोरी नगर्ने आउँ भनेर 2/3 नजिक नेपालको इतिहासमा यति धेरै बहुमत दिएर कुनै सरकार 7 सालदेखि अहिलेसम्म छ।
बिचमा एकपल्ट तपाईँहरूले पाउनु भएको थियो,
म 15 सालमा हामीले तैपनि 15 सालमा त राजाले जबरजस्ती कु गरेर लियो, काम गर्दा बीपी कोइराला। म तपाईँलाई यति उदाहरण दिन्छु, तपाईँले बडा सान्दर्भिक कुरा गर्नु पाउनुभयो भने बीपी कोइराला जस्तो क्षमतावान प्रधानमन्त्री, उहाँको राष्ट्रिय अन्तर्राष्ट्रिय त्यत्रो सम्बन्ध सम्पर्क, प्रधानमन्त्री हुँदाहुँदै उहाँको हातबाट सत्ता गुमो, प्रजातन्त्र गुमो, तर उहाँ जीवनकालभरि उहाँले प्रजातन्त्र स्थापना गर्न सक्नु भएन र आफ्नो कार्यकालमा प्रजातन्त्र मात्र होइन आफू पदमा आउने कुरा त परिकल्पना नै भएन। नेपालको राजनीतिमा यस्ता घटनाहरू भएका छन्। यो अवस्था अहिले पनि नहोस् भन्ने हाम्रो चाहना मात्रै हो।
तपाईँहरूको चाहना हो, तर तपाईँहरूले बाहिर भनिराख्नु भएको छ, भित्र चाहिँ रासोपा फुट्दियोस् भनेर कामना गरिराख्नु भएको छ।
तपाईँले कामना गरेर मैले कामना गरेर हुन्छ, त्यो कामना रवि र बालेनले गर्यो भने मात्रै हुने, अरूले गरेर हुँदैन।
तर त्यो त देखिसक्यो त, फुट्ने तपाईँहरूले फुटाउन खोजेको
होइन, जे गर्नुहुन्छ उहाँहरूको बारेमा म सुन्नुहोस्, अरू पार्टी फुटेर म बलियो हुन्छु भनेर म लाग्दिनँ, अथवा अरूलाई कुरूप देखेर आफू राम्रो छु भनेर हुँदैन, अथवा अरू राम्रो छ भनेर आफै राम्रो बन्न सक्नु पर्यो। त्यसैले अहिले हामी 38 सिटमा छौँ, 275मा 38 सिटले केही गर्न सक्छौँ? संसदको कुरा गर्नु न त अहिले पनि अहिले दुईटा कुरा होला।
आवाज, जनताको आवाज त बन्न सक्नुहुन्थ्यो, खोइ जनताको आवाज पनि तपाईँहरू बन्न सक्नु भएन।
पार्लियामेन्टमा सशक्त रूपमा साथीहरू आफ्नो क्षमता अनुसार प्रयोग भइरहनु भएको छ, बोलिरहनु भएको छ, जो इस्युगत रूपमा जान सक्नुहुन्छ धन्यवाद दिन चाहन्छु। तर म पार्लियामेन्टमा, हामी पार्लियामेन्टमा हुँदाखेरि तपाईँहरूले पनि देख्नु भएको छ, गृहमन्त्रीले अस्ति गणेश नेपालीको आत्मदाहको घटना भएपछि त्यो हाम्रो स्थानीय सरकार छैन, त्यहाँ प्रदेश छैन, हामी हौँ सबै ठाउँ। एउटा ओडामा घटना घट्छ, त्यसो भए त वडा अध्यक्षलाई जिम्मा लगाइदिए भइहाल्यो नि। सङ्घको सरकारको के मतलब, किन चाहियो सरकार? यो नेपाल सरकार हो, सम्पूर्ण नेपालीको जीवधनको सुरक्षा लिएर बसेको सरकार हो। सबैको के भएको छ जीवधनको सुरक्षाको जिम्मा सरकारले लिनुपर्छ। सबै नेपाली नागरिकको विश्वासको केन्द्र बन्न सक्नुपर्छ। हिजो चुनावमा कुन पार्टीबाट जित्यो, कुन जातिबाट जित्यो बिर्सिनुपर्छ। यो भावना पनि लिएर हिँड्नु पर्यो त।
तर त्यो हुनु पर्थ्यो, भएन। काङ्ग्रेसले पनि जनताको भावना बुझ्न सकेन। आज ग्यास पाइएको छैन, महँगी बढेको छ।
फेरि फेरि तपाईँलाई यही कुरा भन्दैछु, होइन, काङ्ग्रेसको भावना, काङ्ग्रेसले भावना बुझेर मन्त्रालयले ग्यास ल्याउँदैन, काङ्ग्रेसको मन्त्री छैन।
तपाईँहरूले काङ्ग्रेसको भावनाले किन बुझेन भयो मेरो प्रश्न। उत्तर पाइनँ नि त मैले। जनताको आवाज त बोल्नु पर्थ्यो नि, बोलेको सुनिएन,
हो, यो आवाज बोल्नुपर्छ। जनता कहाँ पुग्नुपर्छ?
बोलेको सुनिएन।
मल नभएको ठाउँमा जनताले मल पार्न, त्यो ठाउँमा काङ्ग्रेस पुग्नुपर्छ, मल व्यवस्था गर सरकार भनेर। एउटा तपाईँलाई कस्तो दर्दनाक अवस्था तपाईँले देख्नुभयो नेपाल सरकारको। दुईटा मान्छे आफ्नो किसानहरू, त्यो पनि सर्लाहीका, दुई बोरा मल लिन इन्डिया जानुभयो, पक्रेर थुनो 20औं दिनसम्म सरकार चुप्प लागेर निन्द्रामा बसेको छ। त्यो 24 घन्टाभित्र ल्याउन सक्नु पर्दैन नेपाली नागरिक, त्यो पनि अरू काम के त्यसले चाहिँ कुनै तस्करी गरेको थियो, कुनै बदमासी गरेको थियो, कुनै लागु औषधको काम गरेको थियो? आफ्नो बारीमा मल हाल्नका लागि लिन जाँदा सरकार 20-22 दिनसम्म चुप लागेर बस्छ। त्यो 24 घन्टाभित्र आफ्नो नागरिकलाई ल्याउनु पर्दैन त्यस्ता कुरामा। सरकारको पहल देखियो, उदाहरणका लागि मैले भनेको यो, त्यो ठाउँमा काङ्ग्रेस पुग्नु पर्दछ।
किन पुगेन त काङ्ग्रेस?
त्यो ठाउँमा तपाईँले भने महँगीमा आवाज उठाउनुपर्छ, पार्लियामेन्टमा उठाउनुपर्छ, प्रधानमन्त्री कहाँ जानुपर्छ, मन्त्री कहाँ जानुपर्छ, डेलिगेसन जानुपर्छ। हामी पनि केही आन्तरिक कुरामा अलिकता केन्द्रित भयौँ। अधिवेशन, विशेष महाधिवेशन, कुन समूह इतर पक्ष सत्ता पक्षमा केन्द्रित भएका छौँ। यसलाई सेटल गरेर एकताबद्ध काङ्ग्रेस भएर प्रस्तुत नभइकन नेपालको लोकतान्त्रिक पद्धति, कानुनी राज्य, सबै कुरा, तपाईँको प्रेस स्वतन्त्र, नागरिकका अधिकारहरू सबै हनन हुन सक्ने अवस्था सिर्जना छ। काङ्ग्रेस त एकता हुनैपर्छ, त्यसमा विवादै छैन। अरू प्रजातन्त्रवादी शक्तिहरू पनि अहिले आरोप प्रत्यारोपको राजनीतिमा होइन, एकताबद्ध भएर जाने वातावरण सिर्जना हुनुपर्छ।
त्यसो भए तपाईँहरू किन एकता नहुनु भएको? किन तपाईँहरू एकतामा चाहिँ किन कहिलेसम्म छलफल गर्नुहुन्छ?
हाम्रो पनि छलफल भइरहेछ। तपाईँलाई एउटा कुरा भनौँ, यो कतिपय कुराहरू होला, मलाई नै कतिपय कुरा लागेको होला अरूलाई, यसमा हामी सबै साथीहरू बसेर तेरो मेरो नभनिकन अहिले एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसलाई गालीका वर्षा बसाएर मुलुकको समस्या समाधान हुँदैन।
कहिलेसम्म छलफल गर्नुहुन्छ? तपाईँहरूले गाली गर्नुभयो, एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसलाई गाली गरिराख्नु भएको छ, फुटाउनु भएको छ।
काङ्ग्रेसभित्र हो, मैले गरेर छु,
तपाईँले गर्नु भएन, अरूले गर्नु भएको छ।
सुन्नु हो, यही गर्नु हुँदैन भनेर भन्छु म तपाईँलाई। भने सबलाई नराम्रा कुरा बोल्न पनि आउँछ, राम्रा शब्द चयन गर्न पनि सक्नुपर्दछ।
नराम्रोले परिणाम त्यसलाई कसैलाई इगो दिएर, कसैलाई तुच्छ वचन बोलेर, कसैलाई नराम्रो कुरा गरेर त्यसले कहीँ पनि समस्या समाधान हुँदैन, कहीँ पनि हुँदैन। एकछिन तपाईँका आक्रोश पैदा होला, सन्तुष्टि होला एकैछिनका लागि, तर त्यसले लामो समय समस्याको समाधान गर्दैन। समस्याको समाधान भनेको तपाईँले जति सको, एउटा लेखनाथले भनेको छ नि, फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ र भने जस्तै तपाईँ जति सको सबैसँग मिलनसार भएर जाँदा पनि त्यसको फाइदा हुन्छ। तपाईँले ज्येष्ठ नागरिकलाई सम्मान गर्नुहोस्, नयाँ पुस्तालाई आकर्षित गर्नुहोस्, सबैलाई मिलाएर लिएर जान सक्नुहोस्। तपाईँले गरेको गाली कसले सुन्दैन? मैले कडा शब्दमा गाली गरेँ भने तपाईँको आज सबभन्दा बढी भ्युज होला। गगन थापाको बारेमा बोलेँ भने, त्यही कुरा शशाङ्क कोइरालाको बारेमा बोलेँ भने, त्यही कुरा शेरबहादुर देउवाको बारेमा बोलेँ भने, अब शेरबहादुर देउवालाई गाली गरेर जनमत म बटुल्छु भनेर केही पाउँछु मैले? गगन थापालाई गाली गरेर जनमत आउँछ भनेर कसैले पत्याउला? शेरबहादुरलाई गाली गरेर चाहिँ मेरो पक्षमा जनमत आउला भनेर कसैले पत्याउला? अथवा अहिले केपी ओलीलाई गाली गरौँ जनमत मेरो होला भने त्यो होइन। बरु तपाईँ तिनीहरूको विश्वास लिन सक्नुहोस्, त्यो तपाईँको पक्षमा आउन सक्छ।
त्यसो भए नेपाली काङ्ग्रेसले यो समस्या किन समाधान गरेन? तपाईँले भनेकै जसरी चाहिँ सबैको मन चाहिँ किन जित्न सकेन? तपाईँले किन जित्नु भएन?
तपाईँलाई छु मन्तर एउटै केही कुरा पनि टक्क सलाइको काँटी यसो गरेर आगो बाले जस्तो हुँदैन। कतिपय दुखेका मन पनि हुन सक्छन्, तिनीहरूलाई मलम लाउने काम बिस्तार बिस्तार गर्नुपर्छ र एकताबद्ध काङ्ग्रेस नभइकन मुलुकको समस्याको समाधान हुँदैन। झन् यो विषम राजनीतिक परिस्थितिमा एकातिर कम्युनिस्टका साथीहरू प्रदेश सरकारमा हामी मिलेर गयौँ है भन्दै हुनुहुन्छ, यसको मतलब भोलि त्यहाँ जानुभयो भने स्थानीय र सङ्घमा पनि के अरे प्रदेशमा पनि जानु होला। त्यो बेला प्रजातन्त्रवादी शक्ति त्यसमा पनि नेपालमा जसले कानुनी राज्य दह्रो बनाउँछ, जसले संविधानलाई अझ बलियो बनाएर जनताको पक्षमा लानुपर्छ भन्छ, जसले राष्ट्रियतालाई मजबुत बनाउनुपर्छ, जसले विदेशसँगको सम्बन्धलाई सुदृढ बनाउनुपर्छ भन्छ, त्यो शक्ति कमजोर हुँदै जाँदा सम्पूर्ण नेपाल र नेपालीको भावनामाथि कमजोर हुन्छ। यो कुरा हाम्रा नेताले पनि बुझ्नुपर्छ, मैले पनि बुझेको छु र बिस्तारै सबैलाई बुझाउँदै जान्छु र एकता हुन्छ।
त्यसो भए पार्टी सभापति शेरबहादुर देउवा आइसकेपछि नेपाली काङ्ग्रेस मिल्छ अब?
व्यक्तिगत रूपमा अब मेरो धेरै कुरा भएको छैन उहाँसँग, तर नेपालको राजनीतिमा पार्टी फुटेपछि पनि दुईचोटि पार्टी सभापति हुन सक्षम, आजसम्म कुनै चुनाव जनताबाट भएका चुनाव नहारेको व्यक्तित्व शेरबहादुर देउवा हो। जसले जति गाली गरे पनि हामीले देखेका छौँ, सबैको हालत देखेका छौँ, 7चोटि 8चोटिसम्म को कतिचोटि, अब भोलि नयाँ पनि हेर्दै जाउँला होइन। त्यसैले म एउटा कुरा के भन्छु भने उहाँको पनि पार्टी फुटाउँ भन्ने इरादा छ जस्तो मलाई लाग्दैन।
इरादा छैन भने छुट्टै पार्टी कार्यालय चाहिँ किन खोल्नु पर्यो?
तपाईँ पनि यत्तिको बुझेको पत्रकार, म त तपाईँलाई बुझेकै राख्थेँ। पार्टी कार्यालय छुट्टै छैन, सम्पर्क कार्यालय जसले पनि सञ्चालन गर्न पाउँछ। सम्पर्क कार्यालयहरू हाम्रो अहिलेको पार्टी सभापतिको 2-3 ठाउँ नै छन्, उपसभापतिको होला, मेरो छैन, तर केही मान्छे सम्पर्क कार्यालय हुन्छन्। सम्पर्क कार्यालय खोलेर यो नेपाली काङ्ग्रेस भनेर खोलिएको पार्टी कार्यालय एउटा सानेपाभन्दा बाहेक कहीँ छैन।
सानेपा बाहेक तपाईँहरूको अन्त पार्टी कार्यालय छैन, त्यो सम्पर्क कार्यालय हो, त्यो एउटा फरक।
छैन, कहाँ छ त? जिल्लामा छ सम्पर्क।
त्यसो भए आफ्ना पार्टी कार्यकर्ता र आम नागरिकलाई तपाईँहरूले बुझाउन नसक्नु भएको हो, उहाँहरूको बुझाइ त फेरि फरक छ नि त।
हो भेट्न किन भेट होइन, कसको बुझाइ जसको पनि त्यति सबैले बुझेको छ।
तपाईँहरूले भनिदिनु पर्यो, मेरो बुझाइ होइन, यो आम नागरिकको बुझाइ हो।
तपाईँको बुझाइ फरक रहेछ यति कुरा होइन, सबैले बुझेका छन्। त्यो पार्टी कार्यालय होइन, सम्पर्क गर्ने ठाउँ कसैले बनायो भने सम्पर्क कार्यालय हुन्छ, भेट्न पाउँछ त्यसले। यस्ता कार्यालय पहिला रामचन्द्र पौडेल काङ्ग्रेसमा हुँदा राष्ट्रपति नहुँदा पनि थिए, अरूका पनि देखेको छ। कतिपय तपाईँको नेताको बिहान घरमा भिड भयो, फलान ठाउँमा सम्पर्क कार्यालयमा आउनु भनेका छन्। शेखर कोइरालाकै एउटा सम्पर्क कार्यालय छ होइन। कतिपय नेताहरूको कहिले पार्टी सबैले घरमै भेट्न नसकिसकेपछि होला, अन्य केन्द्रीय सदस्य कतिपयको छ। त्यसैले यो पार्टी कार्यालय होइन, पार्टी अहिले काङ्ग्रेसको एउटै छ, नेपाली काङ्ग्रेस। केही त्यसमा के हो भने यो विशेष महाधिवेशन चुनाव अगाडि नभइदियो भए हुन्थ्यो, नियमित अधिवेशन भइदियो भए हुन्थ्यो भन्ने एउटा समूह छ। एउटा समूह अब भइसक्यो सक्यो, अब मान्यता दिइसक्यो, यसैलाई मिलाएर लिएर जाउँ भन्ने समूह छ। अब हाम्रो चाहिँ मेरो व्यक्तिगत चाहिँ के थियो भन्नुहुन्छ भने विशेष महाधिवेशन गाउँदेखि नै अधिवेशन गर्दाखेरि गाउँमा वडामा जेनजीको प्रतिनिधित्व हुन्छ, नयाँ पुस्ताहरूले प्रतिनिधित्व गर्छन्, पालिकामा गर्छन्, जिल्लामा गर्छन्, प्रदेशमा गर्छन्, केन्द्रमा गर्छन्, एकैचोटि हुन्छ। केन्द्र मात्रै गर्दा त्यसको पोजिटिभ हुँदैन कि भन्ने थियो। भलै अब त्यो फेज आउट भइसक्यो। अब अहिलेको आजका मितिमा हाम्रो पार्टी सभापति गगन थापा नै हो आजको मितिमा।
अब काङ्ग्रेस नेपाली काङ्ग्रेसै हो, तर सबैलाई पुराना पुस्तालाई पनि एकैचोटि डाङडुङ गरेर लखेटिहालौँ भन्ने बेला छैन। हेर्नुहोस्, बिगार्न त जसले पनि दुई चार भोट बिगार्न सकिहाल्छन्, हामीले त अहिले बनाउनु पर्ने बेला छ, बिगार्ने होइन। र म सबैलाई अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया मार्फत पनि, अहिले कुनै नेताले कसैलाई गाली गरेर म ठुलो हुन्छु, म क्रान्तिकारी हुन्छु, यसलाई गाली गर्दा मेरो चाहिँ शान बढ्छ, कसैलाई गगन थापालाई गाली गर्दा शान बढ्छ भन्ने लाग्ला, कसैलाई शेरबहादुर देउवालाई गर्दा गाली गर्दा शान बढ्छ भन्ने लाग्ला, कसैलाई मलाई गाली गर्दा लाग्ला, कसैले अर्कोलाई गाली गर्दा पूर्ण खड्कालाई गाली गर्दा शान बढ्ला। त्यो बढ्दैन, त्यो सुन्ने जनताले नै हो। बरु तपाईँ एउटा कुरा गर्नुहोस्, सबैलाई विश्वासको वातावरण गर्ने वातावरण गर्नुहोस् र सबै जनताको मन गाली गरेर होइन, ताली खाँदा पनि कतिपय गाली गर्दा ताली खाइन्छ होला, तर ताली खाने र गाली खाने मात्रै अहिलेको समस्या समाधान होइन। मुलुक निर्माण गर्ने हो, अहिलेका प्रजातान्त्रिक संस्कार र संस्कृतिलाई बचाउने हो। यो नयाँ पुस्तालाई काङ्ग्रेस र प्रजातन्त्रवादीप्रति र देशप्रति आकर्षित गराउने हो। विदेश भएका मान्छेलाई स्वदेशमा आगमन गरेर उद्योग धन्दा खोल्ने हो, त्यहाँ अपर्च्युनिटी दिने हो। त्यो बाटोमा लागौँ न यार।
त्यो बाटोमा लानका निम्ति तपाईँको भूमिका चाहिँ के रहन्छ? अब दुईटा जसरी दुईतिरको सम्बन्ध छ, यसलाई जोड्नका निम्ति तपाईँको भूमिका चाहिँ के रहन्छ?
मैले भने म सबै नेताहरूसँग समन्वय गर्छु, सम्पर्क गर्छु। तितोले हुँदैन, ल सम्मेलन पनि गर्न पाइन्छ, भेटघाट पनि गर्न पाइन्छ, भेला पनि गर्न पाइन्छ, तर पार्टी फुटाउने काम नगरौँ, पार्टीलाई एकताबद्ध बनाऊँ भन्ने मेरो पहल त्यही रहन्छ।
अहिले गरिराख्नु भएको छ, नेतासँग भेटघाट गरिराख्नु भएको छ, उहाँहरूको त्यो तिक्तता चाहिँ कहाँ नजिक रहेछ?
छ छ छ छ
त्यो
होइन, मैले भने नि कतिपय कुरामा मान्छेहरूको स्वभाव हो, यसले भेट्दाखेरि मलाई अलिकति सम्मान गरेन, बोलेन, वास्ता गरेन, राम्ररी बोल्दैन, भेट्दैन भन्ने कुरालाई अन्त्य गरौँ न। बिस्तारै संवादबाटै समस्या समाधान हुन्छ, अरू विकल्प छैन।
तपाईँहरूको संवाद नभएको कारणले गर्दा यी समस्याहरू आएका हुन्।
यो हो।
ओके, अन्तिममा जाँदा जाँदै एउटा प्रश्न चाहिँ मेरो मनमा खड्किएको र आम नागरिकले पनि भनेको प्रश्न, पार्टी सभापतिलाई अप्रिय घटना घटिराख्दाखेरि 24 गते त्यति बेला आम काङ्ग्रेसी कार्यकर्ताहरूले चाहिँ बचाउन नसकेको, अहिले विदेशबाट उपचार गरेर फर्किने बेलामा चाहिँ किन हजारौँ कार्यकर्ता गएर चाहिँ किन स्वागत गर्नु परेको भनेर चाहिँ भनेका छन्।
तपाईँलाई एउटा कुरा भनौँ, 24 गतेको घटना र अहिले 24 गते कतिपय ठाउँमा कर्फ्यू लागेको थियो, हिँडेर सबै जान सकेका थिएनन् मान्छेहरू, प्रत्येकको घर घरमा आक्रमण भएको थियो। काङ्ग्रेसका सबै साथीहरूको घरमा कतिपय ठाउँमा सबै घरबाट निक्लिने, कसैको घरमा आग लाग्ने, शेरबहादुर देउवाको मात्र थिएन, अरूकोमा पनि भयो होला, एकैचोटि पुग्न सकेनन् होला। तर स्वदेश विदेशमा ती सबै नागरिकले हेर्दाखेरि त्यो माथि अन्याय भयो, शेरबहादुर देउवामाथि आक्रमण गर्नु अन्याय थियो। एक मात्र नागरिक शेरबहादुर देउवा मात्रै गलत हुनुहुन्थ्यो त्यतिखेर, अरू कसैकोमा भयो?
यो त षड्यन्त्रपूर्वक भएको देखियो नि त।
अब म यति त्यतातिर फेरि केही भन्दिनँ, त्यति मात्रै थियो होला त तपाईँको। कसका घर जले, कहाँ कहाँ पुगे, को को के के भयो, त्यतातिर म प्रवेश, को को मान्छे थिए त्यो पनि मलाई थाहा छैन। तर म यति अनुरोध गर्छु, जे भएको थियो गलत भएको थियो, उपचार गर्नु परोस्। एउटा ज्येष्ठ, त्यो पनि 80 वर्ष नजिक पुगेको मान्छे त्यसरी अपमानपूर्वक आक्रमण भयो, उपचार गरेर आउनुभयो। आउँदाखेरि कोही मान्छे उहाँलाई सम्मान गर्छु भनेर जाँदाखेरि आतङ्कित राज्य पनि हुनु पर्दैन, अरू साथीहरू पनि हुनु पर्दैन।
ओके, अन्तिममा हाम्रो संवाद हेरेर बस्ने दर्शकलाई चाहिँ केही सन्देश छ तपाईँको?
सम्पूर्ण आदरणीय जति मेरो कुरालाई सुनिरहनु भएको छ, यो तिक्तताको राजनीति, आरोप प्रत्यारोपको राजनीति, ईर्ष्याद्वेषको राजनीति, आरोप प्रत्यारोपको र प्रतिशोधको राजनीति अन्त्य गरौँ। मुलुक कानुन अनुसार चलाउँ, जनतालाई आशाका किरण बाँड्न सकौँ, निराशालाई अन्त्य गर्न सकौँ। सबैलाई नमिलाइकन मुलुक निर्माण हुँदैन। हामी जस्तो मुलुक दुईटा ठुला छिमेकी मित्र राष्ट्रको बिचमा छौँ। प्रधानमन्त्रीले म कसैलाई सामूहिक रूपमा बाहेक भेट्दिनँ भन्दा भन्दै आज दुईटा छिमेकी मित्र राष्ट्रका महामहिम राजदूतहरूसँग फाल्टै भेटेर संवाद सुरु गर्नुभएको छ। सबैसँग संवाद गरेर मुलुकलाई ईर्ष्या, प्रतिशोध, द्वेषको राजनीतिबाट अन्त्य गरेर मुलुक निर्माण गर्नतिर एकताबद्ध भएर प्रस्तुत हौँ। सबैलाई अपिल गर्न चाहन्छु। धन्यवाद।
हस्, समय र संवादका निम्ति पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन्छ।
धन्यवाद।